के साँच्चीकै केशरीबाट बच्चा हुँदैन त हो? किन केशरीले घर छोडेर गइन् र आफ्नै बुइनी सौता लाग्न खोज्दैछिन्? हो दर्शकवृन्द, सरोज घिमिरेको निर्देशनमा आरटी मनोरञ्जन युट्युब च्यानलबाट दैनिक रूपमा प्रसारणमा आइरहेको केशरी सिरियल यति बेला झन चर्चाको विषय बनिरहेको छ। हो दर्शकवृन्द, केशरीबाट बच्चा नभएकै कारणले आफ्नो बुइनी भेनासँग लागेपछि र केशरी आफ्नो बाटो आफैले रोज्नुपर्छ भनेर उनी घर छोडेर गएकी हुन् र उनी सन्यासी लिन्छु भनेर एकान्तमा पुगिसकेकी छिन् र उनलाई खोजी कसैले पनि गरेका छैनन्। तर बसन्त भने उनको बुइनीसँग बिहे गर्न मानेका छैनन् र उनको हजुरआमा हजुरबाले जबरजस्ती उनको बहिनीलाई ल्याएर विवाह गराइदिन्छु भन्ने शर्तमा ल्याएका थिए। हो दर्शकवृन्द, अब बसन्तले के अर्को बिहे गर्छन् त? हो, आज यही कुरा स्पष्ट हुनेछौँ। के अब केशरी घर फर्केर आउँदिनन् त? हो दर्शकवृन्द, पक्कै पनि बसन्तले केशरीलाई खोजी गर्ने नै छन् र उनको विवाह रोक्ने छन् र उनीहरूको विवाह हुने छैन र केशरी र बसन्त सधैँ एकसाथ मिलेर हाँसी खुसी रहनै पर्छ र उनको बहिनी पनि आफै बुझेर आफ्नो दिदी भेनाबाट पछाडि हट्नुपर्छ र केशरी र बसन्त कहिले छुट्नु हुँदैन, किनकि केशरी र बसन्त भनेको धेरै सङ्घर्षपछि एकसाथ हुन पुगेका छन् र अब मनोज सरको पनि विवाह हुन लागेको छ। हो दर्शकवृन्द, पक्कै पनि अब केही दिनमा खुसीको कुरा त आउने नै छ र केशरी पनि घर फर्केर जाने नै छिन्, किनकि उनी आफन्तहरूदेखि टाढा भएर बस्न सक्दिनन्। हो दर्शकवृन्द, पक्कै पनि बाँकी कुरा आउने भागमा थाहा पाउने नै छौँ। आज म यति भन्दै बिदा हुन चाहन्छु। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।